हर्क साम्पाङले त भोटै जित्दैनन्। प्रधानमन्त्रीको त तपाईँ आशै नगर्नुहोस्, कुरै नगर्नुहोस्। उनले एउटा सिट, उनले त भोटै जित्दैनन्। अझै उनले अब यो मुख अलिक दिन चाहिँ यस्तै यो अब यो कति दिन 20 दिन कति छ, यो 20-21 दिन छ, यो चाहिँ अब यो 17 गतेसम्म चाहिँ यस्तै बोली लाद्नुभयो भने उहाँले त भोटै जित्नुहुन्न। त्यो प्रधानमन्त्रीको त तपाईँ आशै नगर्नुहोस्, कुरै नगर्नुहोस् होइन। उहाँको जुनीमा उहाँको ठोकुवा गरेर तपाईँले यही मिडियामा राख्नुहोस्, नाति पनातिसम्ममा पनि उहाँको यो प्रधानमन्त्रीको आश उहाँहरूले नगरे पनि हुन्छ। नाति पनातिसम्म पनि उहाँको आश होइन। बालेन त अब प्रधानमन्त्री हुने नै हुन्। अब यो यसमा सबैभन्दा अब ठुलो पार्टी चाहिँ अब रासपा नै हुन्छ। अब रासपा नै भएकोले गर्दा बालेन शाह चाहिँ सबैभन्दा यो तपाईँले मिडियामा चाहिँ त्यो रवि चुडालले भने जस्तो म रवि तल बालेन चाहिँ दमकमा उठ्न गयो भने मलाई गु खुवाउनु भने जस्तो कुरा चाहिँ मेरो होइन। तपाईँको मिडियाले यो लेखेर छिपेर राख्नुहोस्, सबैभन्दा ठुलो पार्टी चाहिँ रासपै हुन्छ। अब हाम्रो आश चाहिँ एकल सरकार हुने नै छ। अब जनता र भोटरले चाहिँ अब कतिको विश्वास गर्नु भएको छ बालेन रविलाई, त्यही अनुसारले हुने हो। तर पार्टी ठुलो चाहिँ रासपाकै हुन्छ, बहुमतको चाहिँ हाम्रै हुन्छ। बालेनलाई प्रधानमन्त्री भनेको होइन, हाम्रो यो नयाँ पार्टीले प्रधानमन्त्री जस्तो अरू पुराना पार्टीले चाहिँ जस्तो त्यो सत्तामा काँटिनी हानेर कुर्सी चाहिँ टाँसेर लिएर हिँड्नु जस्तो नभनेर रवि लामिछाने प्रधानमन्त्री भए पनि हामी नयाँ पार्टीले प्रधानमन्त्रीको जस्तो पद पनि त्यागिन्छ, हामी भनेको जनताका मान्छे हौँ भनेर चाहिँ उहाँ हाम्रो चाहिँ रवि लामिछानेजीले चाहिँ उहाँलाई प्रधानमन्त्रीको चाहिँ उम्मेदवार घोषणा गर्नुभयो।
यस्तो पनि कुरा सुनिन्छ सर, झापा 5मा रवि लामिछानेले नै पठाएको हो बालेनलाई, आखिर केपी ओलीसँग हारिहाल्छ, त्यसपछि प्रधानमन्त्री चाहिँ रवि लामिछाने नै पनि बन्छन् भन्ने कुरा पनि आउँछ नि बेला बेलामा।
यो सचिवालय बैठकमा निर्णय गर्ने नि सबैभन्दा अग्र स्थानमा चाहिँ बालेन नै हुनुहुन्थ्यो र उहाँले सियरसँग जुन साँडे छ साँडेसँगै जुधेर चाहिँ आएर प्रधानमन्त्री चाहिँ बस्न राम्रो हो। जो साँडे छ त्यस्तो साँडेलाई नै चाहिँ जुधेर हारे जिते पनि म त्यहाँबाट उठेर आएर नै प्रधानमन्त्री बन्छु भन्ने हिसाब किताबले उहाँले कम्मर कसेर आउनुभएको। कसैले त्यहाँ पार्टीले उहाँलाई हराउन पठाएको पनि होइन र उहाँले आफ्नो निर्णयमै आउनुभएको।
रवि लामिछानेले भोलि बालेन शाहलाई धोका दिनुहुन्न?
ए धोका त्यस्तो त्यो अरूको जस्तो हुँदैन, हाम्रो यो पुराना पार्टीको जस्तो हुँदैन। नयाँ पार्टीको निर्णय जे हुन्छ मैले यही ठाउँमा बसेर बोलेको छ, भोलि पनि आएर त्यतिखेर धोका भएछ भने तपाईँले फेरि लिन सक्नुहुनेछ मलाई अन्तर्वार्ता, यो हुँदैन।